www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङमा छौँ। यहाँले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, हङकङको रात्रि जीवन सुरु भइसक्यो। आज हामीसँग मजाको कुराकानी गर्नको लागि को इन्सिडेन्टली एकजना यस्तो व्यक्तित्व भेटिनु भएको छ। उहाँ चाहिँ नेपाली साङ्गीतिक आकाशमा सदाबहार गायक भनेर पनि चिनिनुहुन्छ, आनन्द कार्की। दाइ, मजाको टिभीमा दोस्रो पटक स्वागत छ।
ओ नमस्ते, आराम हुनुहुन्छ?
एकदम ठिक छ दाइ।
एकदम। म त अचानक यहाँ घुम्दै फिर्दै थिएँ, यसो सपिङहरू गर्दा भनेर अब जाने बेला भइसक्यो नेपाल होइन। अचानक मजाको टिभी देख्दाखेरिमा त साँच्चीकै मजा आयो र अनुज भाइलाई देख्दा झन् मजा आयो।
भोलि नेपाल फर्किँदै हुनुहुन्छ,
हजुर हजुर, भोलि।
हङकङको मेमोरी कति सँगालेर फर्किँदै हुनुहुन्छ?
अब यो दोस्रो जुन भिजिट छ मेरो, साह्रै मेमोरेबल छ, मेरो मनमा छ। र हङकङमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरूले साह्रै मजा लिनुभयो, इन्टरटेन गर्नुभयो। र अब यहाँ हाम्रो जुन वर्ल्ड वुमेन एसोसिएसनको जुन प्रोग्राम थियो, जुन महिला सङ्गठनको, र टिकाजीले बोलाउनु भएको थियो मलाई, र साह्रै राम्रो भयो। र एनआरएनदेखि लिएर हरेक ललितजी सबैजनाले चाहिँ साह्रै रमाइलो गर्नुभयो।
अस्तिको पटक हङकङ आउँदा पनि गजबको धमाका भयो। यो पटक त हिजो 2 बजेसम्म यहाँको प्रस्तुति थियो, दर्शकहरूबाट वाहा वाही यति धेरै पाउनुभयो होइन, कस्तो फिल हुँदो रहेछ?
मलाई साँच्चै एकदमै रमाइलो भयो। हिजो त 2 घन्टा नन स्टप गाउँदाखेरिमा थाहै भएन टाइम गएको, र केही गीतहरू त ट्र्याकमा पनि गाएँ र लाइभ पनि गायौँ हामीले।
हाम्रो क्यामेराम्यान हरियाङ दाई पनि मजाले नाच्नु भयो हिजो होइन।
उहाँ पनि आउनु भएको थियो, साँच्चै साह्रै रमाइलो गर्नुभएको थियो, एकदम डान्स गर्नुभएको थियो र एकदमै इन्जोय गर्नुभएको थियो उहाँले।
धेरैले भन्छन् हङकङ एउटा सानो नेपाल हो, यहाँ चाहिँ नेपाली समुदाय यति धेरै हुनुहुन्छ होइन, उहाँहरूले नेपाली साङ्गीतिक आकाशमा अर्थात् भनौँ कलाकारहरूलाई एकदमै धेरै माया गर्नुहुन्छ होइन। कस्तो पाउनुहुन्छ नेपाली जनसमुदायलाई भेट्नुभयो, इन्टरेक्सन गर्नुभयो, गफगाफ गर्नुभयो?
मलाई साह्रै राम्रो लाग्यो, सबैजना एकदमै मिलेर बस्नु भएको छ। आफ्नो आफ्नो सङ्घ संस्थाहरू त छँदैछ, तर केही पर्दाखेरिमा सबैजना मिलेर काम गर्नुभएको रहेछ। र यति आर्टिस्टहरू आउनुहुन्छ र उहाँले सबैलाई नै त्यति नै माया दिएको जस्तो लागिरहेछ मलाई। टाइम निकाली निकाली यति बिजी सेड्युल भएको कारणले गर्दाखेरि पनि एभ्री सन्डे चाहिँ मलाई लाग्छ चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ उहाँहरूले आर्टिस्टहरूलाई चाहिँ एकदम प्रोत्साहन दिइरहनु भएको छ। हाम्रो नेपाली जति पनि आर्टिस्टहरू आउनुहुन्छ उहाँलाई साँच्चीकै एकदमै हङकङको दाजुभाइ दिदीबहिनीले साह्रै माया गर्नुहुन्छ। म स्पेसली आनन्द कार्कीले पनि एकदमै तपाईँहरूलाई thank you so much भन्न चाहन्छु।
दाइसँग भेट हुने एउटा प्लानै थिएन, को इन्सिडेन्टली भेट भयो। दाइ सपिङ गर्दै हुनुहुन्थ्यो, यहाँ यसो घुम्दै हुनुहुन्थ्यो। आनन्द कार्की स्वयं चाहिँ ड्रेसमा कतिको सेन्सेबल हुन्छ नि, एउटा इम्पोर्टेन्ट मेरो यो ब्रान्ड भन्ने हुन्छ नि, कस्तो छ त्यस्तो?
म चाहिँ एकदमै अब त्यो अहिलेको समयमा आएर चाहिँ म अलिकति ब्रान्डेड, अलिकति राम्रो लुगाफाटोहरू चाहिँ लगाउने कोसिस गर्छु होइन, र मलाई राम्रो लाग्छ।
मनपर्ने ब्रान्ड?
अब जस्तो अब ब्रान्डहरू थुप्रै छन्, अब के भन्छ डिफ्रेन्ट डिफ्रेन्ट अब लेटेस्ट कम्पनीहरू जति पनि छन् नि, त्यसमा पनि म हेर्छु। जस्तो अब बस कम्पनीहरू यताउताको चाहिँ म बढी उ गर्छु होइन।
स्मार्ट देखिनुहुन्छ। यो ग्रुमिङ चाहिँ छ नि, यो मेमले चाहिँ इन्करेज गर्नुहुन्छ कि होइन, अब चाहिँ एकदमै ह्यान्डसम हुनुपर्छ, स्मार्ट हुनुपर्छ भन्नुहुन्छ कि आफै छ त्यस्तो?
होइन, म अलिकति आफूले टेक केयर त गर्नुपर्छ होइन। अब यो इन्टरनेसनली आर्टिस्टहरू चाहिँ राम्रो हुनुपर्छ भन्ने पनि छ, सिङ्गिङ वाइज होस्, ड्रेस वाइज होस्, र किनभने आफ्नो नेपालको नाम राख्नु पर्यो होइन। नेपालको सिङ्गर भएर चाहिँ मान्छेले हेर्दाखेरि पनि सिङ्गर जस्तो देखिनु पर्यो नि होइन र।
लगभग एक हप्ता हङकङ बसाइको क्रममा मेमलाई पनि निकै मिस गर्नुभयो होला, फोनमा कतिको कुरा हुन्छ नि?
मेरो कुरा एभ्रिडे जस्तै हुन्छ, किनभने म मिस गर्छु, जहाँ बाहिर गए पनि आफ्नो फ्यामिलीलाई मिस गरिरहन्छु। र सँगसँगै अब धेरै मेरा श्रोताहरू, मेरा फ्यानहरू, मेरा साथीभाइहरू पनि छन्, उहाँहरूसित बस्दाखेरिमा पनि मेरो फ्यामिलीलाई चाहिँ मिस गरिरहेको हुन्छु।
हामीले चाह्यौँ मजाको टिभीबाट मेमको लागि एउटा सुइटेबल गीत, यो एकदमै बेलुकी पख।
अब म के भन्छु भने मेमको लागि चाहिँ तिमीसम्म आउँदैछु म, तिमीसम्म आउँदैछु म, सम्झनाको बाटो गरी, कस्तो होला हाम्रो माया, कस्तो होला हाम्रो माया, पोखिएको मुटुभरि।
निकै नै राम्रो आवाज होइन, यो आवाज सधैँ यस्तै एकदमै फरेभर सुन्न पाइयोस्, देख्न पाइयोस् होइन। दाइ भेटेर खुसी लाग्यो, एकदमै रस आवरमा होइन, बेलुका पनि भइसकेको छ, यहाँ खाना पनि खाइसक्नु भएको छैन होइन?
हजुर, एकदमै। अब अहिले हाम्रो साथीहरूले डिनरको पनि प्रोग्राम राख्नु भएको छ र अलिकति सपिङ गरौँ भनेर निस्केँ। अब भेट भयो, thank you very much, thank you मजाको टिभीलाई। र म के भन्न चाहन्छु भने, बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, देखेर आज तस्बिर तिम्रो, देखेर आज तस्बिर तिम्रो, चाहना मुटुका उर्लिन थाले, बिहानी पहिलो किरण सरी। मेरो हिट गीत सुन्नुभएको थियो नि होइन?
एकदमै दाइ, एकदमै।
यो पराई घर मुभीको साह्रै राम्रो गीत थियो र म यो गीत पनि यहाँले सुन्नुहोला, मजाको टिभीबाट सुन्नुहोला, युट्युबमा सुन्नुहोला। त्यसै भन्दै चाहिँ म मजाको टिभीलाई, अनुज भाइलाई, सबैलाई, इन्टायर टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु।
जाँदा जाँदा यो हेयर स्टाइल एकदमै राम्रो देखाएको छ दाइ, के छ विशेषता?
यो चाहिँ यहाँको हङकङको हाम्रो करुणा ब्युटी पार्लर, उहाँले चाहिँ बनाइदिनु भएको छ, त्यसको लागि उहाँलाई पनि thank you so much.
यस दाइ, भोलिको लागि all the best, अब सेफ जोर्नी, मजाले जानु होला, हङकङमा फेरि पनि चाँडै देख्न पाइयोस्।
Thank you. हस्, thank you, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।